कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्षको अवसरमा एमालेद्वारा विशेष कार्यक्रमको आयोजना। तत्काल कम्युनिस्ट एकता सम्भव नभएको शीर्ष नेताहरूको भनाई। संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगका पदाधिकारी नियुक्ति प्रक्रिया सुरु भए पनि पीडितको असन्तुष्टि कायमै, विधेयक संशोधन गरेपछि मात्र नियुक्ति हुनुपर्ने माग। कतारी राजाको नेपाल भ्रमणको पहिलो दिन भोलि सार्वजनिक बिदा दिने सरकारको निर्णय। चीनको सबैभन्दा बढी जनसङ्ख्या भएको प्रान्तमा बाढीका कारण हजारौं मानिस विस्थापित। र काठमाडौँ ओपन गल्फ भोलिदेखि काठमाडौँमा सुरु हुँदै 40 गल्फर सहभागी हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म पार्वता। समाचार अब विस्तारमा।
नेकपा एमाले कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पूरा भएको अवसरमा हिरक महोत्सव मनाएको छ। ललितपुरको गोदावरी स्थित सनराइज सिटी हलमा आयोजित कार्यक्रममा बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति लगायत विभिन्न दलका शीर्ष नेताहरू सहभागी भएका थिए। सो अवसरमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राष्ट्रिय गौरव पदकबाट सम्मान गरिएको छ। लोकतन्त्रका साथै कम्युनिस्ट आन्दोलनमा योगदान पुर्याएका व्यक्तिलाई सम्मान गर्ने यसअघिको घोषित योजना अनुसार नै एमाले हिरक जयन्तीको अवसरमा पूर्व राष्ट्रपति भण्डारीलाई सम्मान गरेको हो। भारतको कोलकातामा 2006 वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। कम्युनिस्ट पार्टी स्थापना कालको अगुवाई पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठले गर्नुभएको थियो। नेपालमा कम्युनिस्ट आन्दोलनको सुरुवात भएको दिनको स्मरणमा कम्युनिस्ट पार्टीले विभिन्न कार्यक्रम आयोजना गरेका थिए।
कम्युनिस्ट स्थापना दिवस मनाइरहँदा मुलुकका दुई प्रमुख कम्युनिस्ट पार्टीका शीर्ष नेताले तत्काल कम्युनिस्ट एकता सम्भव नभएको बताएका छन्। एमाले र माओवादी केन्द्र सहितका दल एउटै सत्ता समीकरणमा जोडिएकाले कम्युनिस्ट एकता हुन सक्ने चर्चा भइरहेका बेला ती दलका नेताले तत्काल त्यसको सम्भावना नभएको बताएका हुन्। एमाले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विगतमा जस्तो हौसिएर एकता हुन नसक्ने बताउनुभयो। उहाँले भन्नुभयो,
र हामी अहिले पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलि बढी हौसिएछ कि समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेक्का राख्नुपर्ने ठान्छु मैले। तर अहिले हामी सहकार्य सुरु गरेका छौँ, राम्रो सहकार्य गरौँ, यसबाट जनतालाई र राष्ट्रलाई हामीले राम्रो सेवा दिउँ। त्यसो हुँदै गयो भने राजनीतिक दलहरूको बीचमा, कम्युनिस्टहरूको बीचमा स्वतः नै एउटा आधारभूमि तयार हुन्छ एकताको।
कार्यक्रममा एमाले अध्यक्ष केपी ओलीले अहिलेको समीकरणका आधारमा कम्युनिस्ट एकता हुन नसक्ने बताउनुभयो। सहकार्य अघि बढाएर एकताको अवस्थामा पुग्न सकिने ओलीको भनाइ थियो।
विभाजनबाट फेरि उठेका छौँ र अघि प्रचण्डजीले भने जस्तै अहिले तत्काल हामी पार्टी एकीकरण गरिहालौँ, पार्टी एकीकरण भइहाल्छ, यो फेरि अर्को एउटा व्यक्तिगत आकांक्षा तुष्टिको विषय मात्रै हुन सक्छ। अहिले हामी सहकार्यको माध्यमबाट अगाडि बढ्छौँ र क्रमशः हामी एकताको बाटोमा पुग्न सक्छौँ।
2074 सालको निर्वाचनबाट झण्डै दुई तिहाई बहुमत पाएका एमाले र माओवादी मिलेर शक्तिशाली कम्युनिस्ट पार्टी बने पनि 3 वर्ष नपुग्दै विभाजित भएको थियो। त्यही पृष्ठभूमिमा एमाले र माओवादीका नेताले तत्काल फेरि एकताको सम्भावना नरहेको अभिव्यक्ति दिएका हुन्।
कम्युनिस्ट पार्टी स्थापना दिवसका अवसरमा एमाले आयोजना गरेको विशेष कार्यक्रममा जीप दुर्घटनामा सो पार्टीका तत्कालीन महासचिव मदन भण्डारीको निधन भएको विषयले प्रवेश पाएको छ। भण्डारीको निधन भएको घटनाको छानबिन माग गर्दै गरिएको आन्दोलनको विषय समेत समेटेर तयार पारिएको भिडियो सामग्रीमा कंग्रेस नेतृत्वको तत्कालीन सरकारको आलोचना गरिएको थियो। त्यसपछि कार्यक्रमलाई सम्बोधन गरेका नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मदन भण्डारीको हत्यारा एमाले पत्ता लगाउन नसकेको टिप्पणी गर्नुभयो। देउवाले भन्नुभयो,
मदन भण्डारी जस्तो व्यक्तिको विषयमा राम्रै कुरा गर्ने मेरो इच्छा थियो। अहिले पनि उहाँको विषयमा राम्रै कुरा गर्ने मेरो मन छ। यहाँ अहिले आएर बिचमा चाहिँ काङ्ग्रेसलाई गाली गर्ने गाली गर्नु उहाँहरूले, एमाले भन्नुभयो, उहाँ एमाले गर्नु। अब मैले जवाब दिनु परिहाल्यो, के गर्ने? मलाई गाली गर्ने गर्नेहरूले मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? रहस्यमय ढङ्गले मऱ्यो, कसले लुक्या छ खोज्नुलाई? काङ्ग्रेस लुक्या हो। अब खोज्नु सक्ने काङ्ग्रेसलाई गाली गर्ने मदन भण्डारीको हत्यारा को हो अहिले पत्ता लगाउन सकेको छैन।
पटक पटक सत्तामा पुगे पनि एमाले भण्डारीको हत्यारा पत्ता लगाउन नसकेको र कंग्रेसलाई दोष दिन खोजिएको देउवाको भनाइ थियो। उहाँले भन्नुभयो,
काङ्ग्रेसको विरोध गर्नु सजिलो होला, गर्नुहोस् के छैन, तर आफ्नो पनि कुरा भन्नु पर्यो नि। किन मदन भण्डारीको हत्याको पत्ता लागेन? क्या काङ्ग्रेसको गएको छ यहाँ? त दुईपल्ट राष्ट्रपति बनिसक्नुभयो, प्रधानमन्त्रीहरू बनिसके यहाँ सबै, खोइ पत्ता लागेको? त्यस कारण चाहिँ नि मलाई विरोध गरेर के हुने होला, गाली गरेर के हुने होला छैन। त्यसैले चाहिँ नि पत्ता लगाउनु पर्यो तपाईँहरूले।
यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेका तत्कालीन महासचिव मदन भण्डारीको निधनपछि आफ्नो राजनीतिक जीवन सुरु भएको बताउनुभयो। सो विषयबारे बोल्दा भावुक बनेकी भण्डारीले भन्नुभयो,
सर्वविदितै छ कि नेकपा एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारीको 2050 साल जेठ 3 गते रहस्यमय जीप दुर्घटनामा परी निधन भएपछि मेरो राजनीतिक यात्राले नयाँ मोड लिएको थियो।
भण्डारीको निधनपछि उहाँको सपना पूरा गर्न आफू राजनीतिमा होमिएको पूर्व राष्ट्रपति भण्डारीले बताउनुभयो।
नेकपा एमालेको प्रेरणा र प्रोत्साहन एवं कार्यकर्ता, सदस्य तथा जनताको चाहना बमोजिम मदनका अधुरा सपना साकार पार्ने अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिमा सक्रिय हुने परिवेश निर्माण भएको थियो।
2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा एमालेका तत्कालीन महासचिव भण्डारी र अर्का नेता जीवराज आश्रितको निधन भएको थियो। सो घटनालाई एमाले रहस्यमय भन्दै आएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतले अघिल्लो महिना संक्रमणकालीन न्याय निरूपणका लागि बनेका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका सम्बन्धित छानबिन आयोगका पदाधिकारी नियुक्त गर्न समयसीमा तोकेर परमादेश दियो। तर द्वन्द्व पीडितले भने संशोधनसहित संसदमा पेश भएको विधेयक पास भएर मात्र पदाधिकारी नियुक्त प्रक्रिया अगाडि बढाउनु पर्ने बताएका छन्। यही बीच विवादका बीच फेरि संक्रमणकालीन न्यायको मुद्दाको सम्बोधनलाई लिएर चिन्ता व्यक्त गरिएको छ।
सर्वोच्च अदालतले गत माघ 15मा दिएको परमादेशको पूर्ण पाठ अनुसार तोकिएको समय सीमाभित्र संक्रमणकालीन न्याय निरूपणका लागि दुवै आयोगका पदाधिकारीहरू नियुक्त गर्न आदेश दियो। सर्वोच्चको आदेश अनुसार सरकारले दुई आयोगका पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति पनि गठन गर्यो। मन्त्री परिषदको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष सहित सदस्यको नियुक्तिका लागि सिफारिस गर्न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा समिति गठन गर्यो। समितिमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल, डाक्टर अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य रहनु भएको छ र स्टेला तामाङ सदस्य रहेका छन्। सिफारिस समितिमा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष वा निजले तोकेको सो आयोगका सदस्य, मानव अधिकार कर्मी, मनोविज्ञानवेत्ता, कानूनविद, विधि विज्ञान विज्ञ तथा महिला अधिकार कर्मी, समाजशास्त्री, द्वन्द्वविद, शान्ति प्रक्रियामा संलग्न व्यक्ति मध्येबाट सदस्य रहने व्यवस्था छ। तर सरकारले ऐन संशोधन विधेयक पारित नगरी आयोगमा पदाधिकारी सिफारिस समिति गठन गरेकोमा द्वन्द्व पीड़ित असन्तुष्ट रहँदै आएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि नबढाई पदाधिकारी नियुक्त गर्नु गैर जिम्मेवारीपन भएको उनीहरूको भनाइ छ। आफू अनुकूलको मात्र आदेश कार्यान्वयन गर्ने, अन्य आदेश कार्यान्वयनका लागि भने व्यवस्था गर्ने परिपाटी गलत भएको भन्छन् द्वन्द्व पीड़ित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारी।
साँच्चै काम गर्नको लागि दुवै हिसाबले चाहिँ यो ऐन संशोधन बिना चाहिँ अगाडि बढ्ने प्रक्रिया चाहिँ यो चाहिँ फेरि पनि झुक्क्याउने खेल मात्रै हो, यसले समाधान दिँदैन भन्ने नै हाम्रो कुरा हो। त्यसले गर्दाखेरि अब सिफारिस समिति बनेको छ। सिफारिस समितिको बारेमा पनि अब हिजो जुन संयोजक हुनुहुन्थ्यो उहाँले नै सिफारिस गरेको जुन आयोग चाहिँ असफल भयो होइन, फेरि उहाँ नै जानु भएको छ। त्यो कुरा पनि गम्भीर कुरा चाहिँ छ एकदम।
सर्वोच्चले पदाधिकारी नियुक्त गरेर अगाडि बढाउन आदेश दिए पश्चात अदालतको आदेश कार्यान्वयन गरेर न्याय निरूपणका लागि बाटो सहज हुने भनेर नै प्रक्रिया अगाडि बढाइएको सत्तारूढ़ दलको भनाइ छ। संसदको कानून न्याय तथा मानव अधिकार समितिले समय दिएर गठन भएको उपसमितिले पटक पटक म्याद थप्दै छलफल गरेको थियो। उपसमितिले मिल्न बाँकी 4 बुँदामा थाती राख्दै प्रतिवेदन समेत बुझायो। उपसमितिले मूल समितिलाई बुझाएको झण्डै वर्ष दिन हुन लाग्दा समेत टुङ्ग्याउन सकेन। अब विधेयक कसरी अघि बढ्छ भन्ने प्रश्नमा एमालेका प्रमुख सचेतक महेश बर्तौला भन्छन्,
त्यो हिजोको कानुन व्यवस्थाले हामीलाई अगाडि बढ्न फेरि एकदम असहजै गर्छ भन्ने पनि ठान्न भएन, किनभने त्यसलाई व्यवस्थित गर्दै फेरि पनि जान सकिन्छ। तर हिजो विद्यमान कानुनी प्रबन्ध जे छ यो प्रबन्धका आधारबाट पनि आयोगहरूमा पदाधिकारी नियुक्ति गरेर जान सकिन्छ। तर त्यो जान सकिन्छ भन्दै गर्दा अहिले विचाराधीन।
रहेका संशोधनका विषयहरू सहितको विधेयक चाहिँ ढिलो गर्ने त भन्ने प्रश्न पनि आउला। त्यसो चाहिँ होइन, यसलाई पनि छिटो गर्नुपर्छ। तर कामलाई अगाडि बढाउने कुरा चाहिँ अब यसलाई अन्यथै लिन पर्दैन।
विशेष गरी समितिमा मिल्न बाँकी बुँदा भनेको चारवटा थिए। एक, मानवाधिकारको गम्भीर उल्लंघनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या, दोहोरो भिडन्त बाहेक गरिएको हत्या मध्ये कुनलाई समावेश गर्ने, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, मानवाधिकारको उल्लंघनको घटनामा मेलमिलापका लागि पीड़ितको स्वतन्त्र सहमति नभएमा के गर्ने, घटी सजायका सम्बन्धमा आधार र कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा 100% नै तोकेर जाने भन्ने बुँदामा समझदारी हुन सकेको थिएन। त्यसो त सत्तारूढ दलकै एक घटक माओवादी केन्द्रले भने दुईवटामा समझदारी जुटिसकेको र बाँकी दुईवटामा मात्र मिल्न बाँकी भएको बताएको छ। द्वन्द्व पीड़ितलाई न्यायको प्रत्याभूति दिलाउन पनि विधेयक पारित हुनुपर्ने कंग्रेसले अडान दोहोर्याएको छ। यसलाई राजनैतिक दलको मुद्दा भन्दा पनि सबै दलबीच समझदारी बनाएर पारित हुनुपर्ने कंग्रेसको भनाइ छ। सर्वोच्च अदालतको आदेश अनुसार नै दुवै आयोगमा पदाधिकारी नियुक्तिको प्रक्रिया अगाडि बढाइएको र यसले संक्रमणकालीन न्याय निरूपणका लागि मार्ग प्रशस्त गर्ने बताउँछन् कंग्रेस नेता एवं समिति सदस्य पूर्णबहादुर शाही।
नमिलेका कानुनहरूलाई बुँदा मिलाएर ल्याउनु र अनि सकभर चाहिँ सर्वसम्मत रूपमा ल्याएर, किनभने सर्वोच्चको आदेश पनि छ। यसलाई अब यो टीआरसी विधेयक सबै सहमतिको आधारमा जम्मै कुराहरू हामीले गरिसकेपछि यसलाई फेरि विवादित बनाइराख्न जरुरी छैन।
विगतमा समेत संक्रमणकालीन न्याय निरूपणका लागि बनाइएका दुवै आयोगमा गरी 63,000 उजुरी दर्ता भए, तर दर्ता भएका उजुरी छानबिन प्रक्रियामा समेत अगाडि बढ्न नसकेको सम्बन्धित क्षेत्रका जानकारको बुझाइ छ। तसर्थ हाल सर्वोच्चको आदेश अनुसार पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति अगाडि बढाइए पनि एक दशक पुग्न लाग्दा समेत पीड़ितहरूले न्याय पाउने विश्वस्त आधार नभएको अधिकार कर्मीले बताएका छन्। लामो समयदेखि संक्रमणकालीन न्यायका क्षेत्रमा काम गर्दै आएकी अधिवक्ता लक्ष्मी पोखरेलले भनिन्,
ऐन जुन ऐनको आधारमा चाहिँ सिफारिस समिति अथवा आयोगहरू गठन गरे त्यो ऐनमा नै समस्या भएको कारणले गर्दा ऐन संशोधन नभई एउटा ऐन समस्याग्रस्त ऐनबाट बनेका आयोगहरूले पनि काम गर्नलाई अप्ठ्यारो छ। किनभने यसलाई देखिएको छ कि पहिलाको आयोगहरूले, आयोगका आयुक्तहरूले उहाँहरूले नै हामीलाई ऐन संशोधन नगरिकन काम गर्न अप्ठ्यारो भयो भनेर उहाँहरूले सरकारलाई पटक पटक अनुरोध गरेको अवस्था छ।
नेताहरूले भने संक्रमणकालीन न्याय सम्बन्धी बाँकी रहेका कामहरू पूरा गर्ने पुरानै प्रतिबद्धता दोहोऱ्याइरहँदा द्वन्द्व पीड़ितहरूले न्यायको पर्खाइमा वर्षौं बिताइसकेका छन्। त्यस्तै अदालतले पदाधिकारी नभएका समयमा पनि प्रारम्भिक काम कारबाही अघि बढाउने व्यवस्था मिलाउन सरकारलाई आदेश दिएको छ। 10 वर्षे माओवादी सशस्त्र द्वन्द्व अन्त्य गरेको वृहत शान्ति सम्झौता र 2063 सालको नेपालको अन्तरिम संविधान अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको गठन गरिएको हो। आयोगहरू 2071 साल माघमा गठन भएका थिए। 2063 साल मंगिर 5 गते सरकार र तत्कालीन विद्रोही माओवादी पक्षबीच भएको वृहत शान्ति सम्झौतामा 6 महिनाभित्र संक्रमणकालीन न्यायका विषय टुङ्गो लगाउने भनिएको थियो। तर वर्षौं बितिसक्दा पनि संक्रमणकालीन मुद्दा सम्बन्धी मामिला थप समस्यामा पर्दै गएको देखिन्छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। सरकारले कतारका राजा Sheikh Tamim bin Hamad Al Thani Nepal भ्रमण आउने दिन भोलि सार्वजनिक बिदा दिएको छ। मन्त्री परिषदको आजको बैठकले कतारका राजाको नेपाल भ्रमणको पहिलो दिन सार्वजनिक बिदा दिने निर्णय गरेको संचार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। विदेशी राष्ट्र प्रमुखको नेपाल भ्रमण हुँदा सार्वजनिक बिदा दिने यसअघिको अभ्यास अनुसार नै कतारका राजाको भ्रमणमा बिदा दिने निर्णय भएको हो। मन्त्री परिषद बैठकमा कतारका राजाको भ्रमणका क्रममा हुने विभिन्न सम्झौताबारे पनि छलफल भएको थियो।
सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीका दीर्घ सोडारीलाई मुख्यमन्त्री बनाउने प्रदेश प्रमुखको निर्णय विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको इजलासले नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरीले दायर गरेको रिट निवेदन सुनाइ गरे पनि अन्तरिम आदेश भने जारी गरेन। न्यायाधीश ढकालको आजको इजलासले मुख्यमन्त्री पदमा सोडारीलाई नियुक्त गरिएका कागजात झिकाउन र पूर्ण इजलासमा सुनाइ गर्ने आदेश जारी गरेको हो। सुदूरपश्चिमको मुख्यमन्त्रीमा कंग्रेस र एकीकृत समाजवादीको समर्थनमा नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरी तथा एमाले र माओवादीको समर्थनमा नागरिक उन्मुक्तिकै कैलाश चौधरीले मुख्यमन्त्रीमा दावी गर्नुभएको थियो। एउटै पार्टीबाट दुई व्यक्तिका दावी आएको भन्दै प्रदेश प्रमुख नजिर मियाले खारेज गरिदिनु भएको थियो। त्यसपछि एकीकृत समाजवादीले लक्ष्मण किशोरलाई दिएको समर्थन फिर्ता लिएर वैशाख 6मा सुदूरपश्चिम प्रदेश प्रमुखबाट दीर्घबहादुर सोडारीलाई मुख्यमन्त्री नियुक्त गरिएको थियो।
यसैबीच गण्डकी प्रदेश सरकार गठनबारे आज सर्वोच्च अदालतमा बहस चलेको छ। न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा भएको बहस नसकिएपछि सर्वोच्चले हेर्दा हेर्दैमा राखेको छ। सो मुद्दा वैशाख 17 गतेलाई पेशी तोकिएको छ। गण्डकी प्रदेश सरकार गठन असंवैधानिक भन्दै गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गत चैत 27मा सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। गत चैत 28मा न्यायाधीश विनोद शर्माले मुद्दालाई अग्राधिकार दिँदै आज पूर्ण पेशीको मिति तोक्नु भएको थियो। गण्डकी प्रदेशका सभामुखलाई संख्या मानेर खगराज अधिकारीले मुख्यमन्त्री दावी गरेपछि प्रदेश प्रमुख दिल्लीराज भट्टले एमालेका अधिकारीलाई चैत 25मा मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। अधिकारी नेतृत्वको सरकार असंवैधानिक भन्दै कंग्रेस संसदीय दलका नेता समेत रहेका पाण्डेले प्रदेश प्रमुखलाई विपक्षी बनाई रिट दायर गर्नुभएको थियो।
पोखराका सहकारी पीडित बचतकर्ताले आज पोखरामा वृहत दबाव र्याली प्रदर्शन गरेका छन्। सहकारी बचत पीडित संघर्ष समिति कास्कीले पहिलो चरणको दबाव कार्यक्रम अन्तर्गत प्रदर्शन गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय गैरापाटनबाट सुरु भएको र्याली पोखरा महानगरपालिकाको कार्यालय न्यू रोड हुँदै जिल्ला प्रशासन कार्यालय शहीद चोक पुगेको थियो। सहकारी पीडितले ठगीमा संलग्नलाई राजनीतिक संरक्षण रहेको भन्दै नाराबाजी गरेका थिए। संघर्ष समितिले जिल्ला प्रहरी कार्यालय, पोखरा महानगरपालिका र जिल्ला प्रशासन कार्यालयमा समेत ज्ञापन पत्र बुझाएका छन्। सर्वसाधारणको बचत अपचलन गर्ने सूर्यदर्शन, इमेज, मित्र मिलन, बलिदानी, शिवशिखर र विन्ध्यावासिनी बचत तथा ऋण सहकारी संस्थाका पीडित बचतकर्ता संघर्ष समितिमा आबद्ध छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। गण्डकी प्रदेश सरकारको चालु आर्थिक वर्षको 9 महिनाको बजेट खर्च निराशाजनक देखिएको छ। आर्थिक वर्ष 2080-81को चैत मसान्तसम्म पुँजीगत बजेटको जम्मा 29% मात्र बजेट खर्च भएको छ। चालु खर्च 36.41% खर्च हुँदा पुँजीगततर्फ 29.19% मात्र बजेट खर्च भएको गण्डकी प्रदेशको आर्थिक मामिला मन्त्रालयको तथ्याङ्क छ। अघिल्लो वर्षमा पनि बजेट खर्चको लक्ष्य भेट्याउन नसकेको गण्डकी सरकारले बजेट खर्च कार्यान्वयन सुस्त रहँदा यसपालि पनि लक्ष्य अनुसार नभेट्ने निश्चित प्राय छ। चालु आर्थिक वर्षको 3 महिना बाँकी रहँदा 70% बजेट खर्च गर्नुपर्ने अवस्था छ।
वीरगञ्जको सिरसा नदीमा उद्योगको फोहोर पानी मिसाउँदै आएका उद्योगीले प्रशोधन केन्द्र निर्माणका लागि अन्तिम पटक 15 दिनको समयावधि माग गरेका छन्। नदीको प्रदूषण नियन्त्रणका लागि करिब 1.5 वर्ष अघिदेखि वीरगञ्ज महानगरपालिकाले उद्योगीसँग अनुगमन तथा समन्वय गर्दै आए पनि उद्योगीले अटेर गर्दै आएका थिए। प्रदूषण नियन्त्रणका लागि उद्योगीले पटक पटक प्रतिबद्धता जनाए पनि काम नगरेको भन्दै नगरपालिका महानगरले आजदेखि सो उद्योगमा सिलबन्दी गर्ने जनाएको छ। पर्सा 12 औद्योगिक करिडोरमा रहेका 13वटा उद्योगले फोहोर पानी सिधै नदीमा मिसाउने गरेका थिए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको सबैभन्दा बढी जनसङ्ख्या भएको प्रान्त ग्वाङदोङमा वर्षापछि आएको बाढीका कारण हजारौं मानिस विस्थापित भएका छन्। केही दिनको भारी वर्षाका कारण ठूलो बाढी आएपछि झण्डै 60,000 मानिस विस्थापित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बाढीमा परी 11 जना बेपत्ता भएका छन्। डुबानमा परेकाको उद्धार कार्य भइरहेको अधिकारीहरूले जनाएका छन्। 12 करोड 70 लाख जनसङ्ख्या रहेको ग्वाङदोङको उत्तरी क्षेत्रस्थित नदीमा पानीको स्तर 100 वर्ष यताकै बढी हुन सक्ने भन्दै सर्वसाधारणलाई सुरक्षित रहन चेतावनी जारी गरिएको छ। प्रान्तीय राजधानी ग्वाङझाउको साथै साना सहर साओगुवान र हेयुवान सबैभन्दा बढी प्रभावित भएका छन्। बाढीका कारण विद्युत सेवा अवरुद्ध हुनुका साथै हवाई उडानहरू पनि रद्द भएका छन्। यस्तै विद्यालयहरू पनि बन्द गर्न आदेश दिएको छ। बेजिङमा यो साता 140 वर्ष यताकै सबैभन्दा धेरै वर्षा भएको चीनको मौसम विज्ञान विभागले जनाएको छ।
प्रधानमन्त्री नरेन्द्र मोदीले मुस्लिम समुदाय विरोधी अभिव्यक्ति दिएको भन्दै भारतका विपक्षी दलहरूले आपत्ति जनाएका छन्। एक चुनावी र्यालीमा प्रधानमन्त्री मोदीले मुस्लिम समुदायलाई लक्षित गर्दै विपक्षीले सत्ता जिते जनताको सम्पत्ति धेरै सन्तान भएका वर्गलाई बाँड्ने अभिव्यक्ति दिनुभएको थियो। सो अभिव्यक्ति भारतमा रहेका मुस्लिम अल्पसंख्यकको भावना विपरीत भएको विपक्षी दलको भनाइ छ। आम निर्वाचन सुरु भएको केही दिनपछि सार्वजनिक भएको प्रधानमन्त्री मोदीको अभिव्यक्तिप्रति उनीहरूले आपत्ति जनाएका हुन्।
अब खेल प्रसङ्ग। सूर्य नेपाल गल्फ टुर अन्तर्गत वर्षको सातौं प्रतियोगिता काठमाडौँ ओपन भोलिदेखि रोयल नेपाल गल्फ क्लबमा हुँदैछ। 4 दिनसम्म चल्ने प्रतियोगितामा 32 प्रोफेसनल र 8 एमेचर गरी कुल 40 गल्फरले दावेदारी प्रस्तुत गर्नेछन्। व्यावसायिक खेलाडी बनेपछि पहिलो पटक काठमाडौँ ओपन खेल्न लागेका सुभाष तामाङका लागि यो प्रतियोगिता विशेष रहनेछ। यस्तै यो सिजन 2 उपाधि जितेका एमेचर सद्भाव आचार्यले उनलाई कडा चुनौती दिने सम्भावना छ। प्रतियोगिताको दावेदारमा व्यावसायिक खेलाडीहरू भुवन नगरकोटी, दिनेश प्रजापति, रवि खड्का, सञ्जय लामा, जयराम श्रेष्ठ छन्। नेपाल नम्बर 1 शुक्रबहादुर राई भने नाडीमा लागेको चोटका कारण प्रतियोगितामा सहभागी छैनन्। प्रतियोगिताको कुल पुरस्कार राशि 7,03,500 रुपैयाँ छ। विजेताले 1,20,000 तथा दोस्रोले 82,000 र तेस्रो हुनेले 66,000 नगद प्राप्त गर्नेछन्।
राष्ट्रिय महिला फुटबल लीग छनौट प्रतियोगितामा कोशी प्रदेशले लगातार दोस्रो जित निकालेको छ। सुर्खेतको वीरेन्द्रनगर स्थित कर्णाली रङ्गशालामा आज भएको पहिलो खेलमा कोशीले सुदूरपश्चिम प्रदेश विरुद्ध 2-1 को जित निकालेको हो। लगातार दोस्रो जित निकालेको कोशीले दुई खेलमा 6 अङ्क जोडेको छ। पराजित सुदूरपश्चिमको दुई खेलबाट 3 अङ्क छ। वैशाख 20 गतेसम्म चल्ने छनौट खेलबाट शीर्ष 3 स्थानमा रहने टोली राष्ट्रिय महिला लीगमा छनौट हुनेछन्। यसरी छनौटबाट आएका शीर्ष 3 प्रदेश र 3 विभागीय टोली आर्मी, पुलिस र एपीएफ गरी 6 टोलीले राष्ट्रिय लीगमा प्रतिस्पर्धा गर्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई तारा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।